नमस्ते नमस्ते नमस्ते, अमर टेक्निकल राजा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चाहिँ सिम्पल रूपमा र छिटो छरितो रूपमा चाहिँ फोटोको चाहिँ ब्याकग्राउन्ड हटाउने चाहिँ हामी ब्याकग्राउन्ड इरेजरबाट चाहिँ फोटोको ब्याकग्राउन्ड चाहिँ कसरी हटाउने भन्ने बारेमा हामी हल्का चर्चा गर्छौँ। अब भने ढिला नगरेर ब्याकग्राउन्ड इरेजरमा जाउँ है। ब्याकग्राउन्ड इरेजर यहाँनिर छ, यसलाई क्लिक गरौँ। त्यस पछाडि सेलेक्ट फोटो भन्ने छ, 3 नम्बरको सेलेक्ट फोटोमा जाउँ है। गइसकेपछि हामीले कुनै पनि एउटा फोटो ल्याउँ है। मानौँ एउटा यो फोटो ल्याउँ। भइसकेपछि अब यसलाई डन गरिसकेपछि यसलाई चाहिँ क्रप गरौँ यसरी। त्यस पछाडि माथि यो डन लेखेको छ, हेल्पको छेउमा डन, माथि डनलाई क्लिक गरौँ है। गरिसकेपछि यता छेउमा फर्स्टमा अल अटो भनेर छ है, अल अटोमा चाहिँ क्लिक गरौँ। त्यस पछाडि हाम्रो ब्याकग्राउन्ड हट्यो, फोटोको ब्याकग्राउन्ड हट्यो है। हटिसकेपछि यो सेम माथिकै ठाउँमा चाहिँ पहिलाकै ठाउँमा डन भनेको छ, डनलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि फेरि हाम्रो सेभ छ, सेभलाई क्लिक गरौँ। त्यस पछाडि आएर फेरि हाम्रो यो फिनिस छ, फिनिसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि हाम्रो फोटोको ब्याकग्राउन्ड हट्यो पुरानो है। हटिसकेपछि अब यो चाहिँ कस्तो बन्यो त भनेर हामी हल्का हेरौँ। यो ग्यालरीमा जाउँ। ग्यालरीमा गइसकेपछि हाम्रो यो बन्यो। ल हेर्नुहोस्, यसलाई चाहिँ हामी कुनै पनि ठाउँमा लगेर कुनै पनि यो मतलब हामी कुनै पनि यसको पछाडि चाहिँ कुनै पनि ब्याकग्राउन्ड लगाउन सक्छौँ है। त्यसको जानकारी चाहिँ म फेरि दिनेछु। अहिले भने हामी चाहिँ छुट्यौँ है। हस्त नमस्कार।